म निकट भविष्यमा अथवा हुनेवाला चुनावमा म कुनै अध्यक्षको अपेक्षा राखेर कुनै पनि राजनीतिक क्षेत्रमा सक्रिय भएको स्थिति चाहिँ होइन। राजनीतिक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने हो, आफूले दिन सक्ने क्षमता र आफूले गर्न सक्ने कामहरू अगाडि बढ्ने क्रम अगाडि चाहिँ बढ्ने हो।
आइपरेको खण्डमा त्यो दायित्व बेहोर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
तर भोलि आफ्नो व्यक्तिगत स्वार्थ र निहित एउटा घमण्डको कारणले गर्दा यो खालको दुर्घटना बेहोर्नु पर्ने अवस्था आइरहेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सारा खबर अनलाइन युट्युब च्यानल। स्थानीय तहको हरेक गतिविधिहरूलाई समेट्ने क्रममा यति बेला प्रत्येक स्थानीय तहमा एक किसिमको गरम गरम मसला चर्किरहेको छ। राजनीतिक रूपमा अहिले नेकपा आफैमा फुटको अवस्थामा पुगेको छ, तर निर्वाचन आयोगले यसलाई पूर्णता दिएको छैन। तापनि चिन्हमा र पार्टीको नाममा सबैले आफ्नो दाबी गरिरहेको छ। तर प्रचण्ड माधव नेपाल प्यानलले अहिले प्रत्येक स्थानीय तहमा गाउँ एकाइ गठन गर्नेदेखि लिएर केन्द्रसम्मको कमिटी गठन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। यसै क्रममा काभ्रे जिल्लाको तेमाल गाउँपालिकामा पनि सङ्गठन विस्तारको क्रम जारी भइसकेको छ र यति बेला तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलमा पनि पार्टी सङ्गठनको कमिटी गठन गर्ने प्रक्रियामा अगाडि बढिसकेको छ। तर काभ्रे जिल्लामा जुनसुकै सिनारी भए तापनि तेमाल गाउँपालिका एउटा यस्तो शक्तिशाली ठाउँ हो जहाँ नेपालको नेकपालाई निर्णायक केन्द्रबिन्दुमा पुर्याउने एउटा केन्द्र पनि हो अथवा स्थानीय तहको एउटा तह पनि हो, जसमध्येमा प्रदीप लामा कतापट्टि जान्छ भन्ने एउटा सबैजनाको चासोको विषय बनिरहेको थियो। तर बनेपामा भएको प्रचण्ड माधव प्यानलको भेलाबाट प्रदीप लामा पूर्ण रूपमा खुलिसके पछाडि तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलमा माधव प्रचण्ड पक्षमा चाहिँ एक ढिक्क भएको सन्देश गएको छ। तर पनि तेमाल गाउँपालिकाको 1 र 2 मा केपी ओली पक्षधर बलियो भए तापनि 8, 9, 4, 5, 6 मा माधव नेपाल पक्ष बलियो देखिएको छ। यसको विश्लेषण सहितको आज हामी संवाद गर्नेछौँ। तेमाल गाउँपालिकाको युवा नेताको रूपमा पनि उहाँ चिरपरिचित हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। युवा नेता प्रदीप लामाज्यूलाई यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
राजनीतिक गरम गरमी कतिको चलिरहेको छ?
गरमागर्मी स्वाभाविक रूपमा बढिरहेको स्थिति छ। अघि नै पृष्ठभूमिमा जुन पत्रकार भाइले जुन खालको उल्लेख गर्यो नि, त्योप्रति मेरो अलिकति असहमत जनाउन चाहन्छु।
आहा
किनभने म निकट भविष्यमा अथवा हुनेवाला चुनावमा म कुनै अध्यक्षको अपेक्षा राखेर कुनै पनि राजनीतिक क्षेत्रमा सक्रिय भएको स्थिति चाहिँ होइन।
आहा
किनभने म राजनीतिक क्षेत्रमा हिजोदेखि लागेको हो, अझै पनि लाग्छु न्याय र समानताका निमित्त र पार्टी कम्युनिस्ट पार्टीको विधि सिद्धान्त र जुन खालको स्कुलिङ छ, जुन मार्क्सवादी सिद्धान्त र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई अवलम्बन गर्दै अगाडि बढेको हो र अझ पनि बढ्नुपर्छ भन्ने मेरो मान्यता र म त्यही ढङ्गले अगाडि बढ्न चाहन्छु। त्यसो भएको हुनाले अहिले हामी जुन खालको स्कुलिङबाट कम्युनिस्ट आन्दोलनमा अगाडि बढ्यौँ र जुन हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले आम जनमानसमा र कार्यकर्ता बिचमा हामीले त्यो हिसाबले अगाडि बढिरहने क्रममा नेतृत्व तहबाट हामीलाई जुन खालको स्कुलिङ गर्यो त्यसको विपरीतार्थ नेताहरूले कदम चालिएको अवस्था, त्यसमा पनि म के ठान्दछु भने जुन खालले हामीले व्यवहारमा जुन खालको पार्टीको नीति सिद्धान्त र विचार छ त्यसलाई व्यवहारता ल्याउनुपर्छ भन्ने आदर्श बोकेर हिँडेका मान्छे हुँ म।
आहा आहा
कार्यकर्ता हो, कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता र सचेत कार्यकर्ता हुन चाहन्छु र एउटा इमान्दारी कार्यकर्ता भएर अगाडि बढ्न चाहन्छु। त्यसो भएको हुनाले मैले कुनै ठुलो अपेक्षा गाउँपालिकाको अध्यक्ष हुनुपर्छ, हिजो म एकताका भएँ फेरि पनि हुन्छु भन्ने हिसाबले म लागेको अवस्था होइन।
आहा।
म राजनीतिक निरन्तरता दिने क्रममा
तर तेमाल गाउँपालिकाको अध्यक्षको लागि आउँदो गाउँपालिकाको अध्यक्षको लागि दाबीदार त हो नि।
दावेदार त अब एउटा पार्टी सङ्गठन कमिटीमा लागेका
तर प्रचण्ड माधव नेपाल के प्यानलबाट त तेमाल गाउँपालिकाको अब आउँदो चुनावको प्रतिनिधि अथवा अब आउँदो चुनावको अध्यक्ष प्रदीप कुमार लामा नै हो भनेर चाहिँ घोषणा नै गरिसकेको छ नि। तर तपाईँले किन स्वीकार्न चाहनुहुन्न?
त्यस्तो स्थिति छैन, म त्यो कुरा स्वीकार्न सक्दिनँ। र केही साथीहरूले केही हाम्रै साथीहरू बिचमा र हाम्रो कार्यकर्ताहरूमा त्यो चिन्तन हुन सक्दछ, तर म चाहिँ त्यो कुरालाई दाबी गर्न सक्दिनँ र म गर्दिनँ पनि। एउटा कार्यकर्ता निरन्तर रूपमा राजनीतिक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने हो, आफूले दिन सक्ने क्षमता र आफूले गर्न सक्ने कामहरू अगाडि बढ्ने क्रम अगाडि चाहिँ बढ्ने हो।
आइपरेको खण्डमा त्यो दायित्व बेहोर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
तर भोलि चाहिँ नि सङ्गठन र पार्टीले मैले गर्ने राजनीतिक निरन्तरता र मेरो क्रियाशीलताको आधारमा जिम्मेवारी त्यतिखेर दिनुहुन्छ भने मैले चाहिँ त्यसलाई चाहिँ म पछाडि हट्दिनँ, म अगाडि नै बढ्ने छु र म नेतृत्व लिन पनि म तयार छु।
अगाडि बढ्ने तयारीमा हुनुहुन्छ।
तर त्यो आजैकै मितिबाट र हिजो म जुन खालको एउटा गुटमा लागिरहेको स्थिति र अहिले एउटा गुटमा आएको र लागेको स्थिति, म त्यो गुटमा र त्यो गुटमा भन्दा पनि न्याय र एउटा विधि विधानको र सिस्टम एउटा प्रणालीलाई अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको हो। म यो कति साथीहरूको बिचमा एउटा भ्रम हुन सक्दछ, हिजो एउटा गुटमा थियो आज एउटा गुटमा आइरहेको छ भन्ने कुरा भ्रम हुन सक्दछ। त्यो भ्रमबाट मुक्त हुनुपर्छ। म पार्टीको सिस्टम र प्रणालीलाई अवलम्बन गरेर न्याय र एउटा जनताले र सबै न्यायिक क्षेत्रले जुन खालको चाहिँ नि गलत प्रवृत्तिको विरुद्धमा लडिरहेको छ, म पनि त्यो गलत प्रवृत्तिको प्रविधि र एउटा तानाशाही र एउटा निरङ्कुश र अहमता र एउटा व्यक्तिगत जुन हाबी भइरहेको त्योबाट मुक्त आम कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ र हुनु बनाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको स्थिति हो।
अबको तेमालको अवस्था चाहिँ कस्तो हुन्छ त? कसको पक्ष अथवा कसको पल्ला भारी हुन सक्छ?
त्यो
किनभने तपाईँहरू अहिले माधव नेपाल प्रचण्ड प्यानलमा तपाईँ हुनुहुन्छ, केबी ओली पक्षधर पनि हुनुहुन्छ, तर पल्ला भारी कसको छ?
तेमाल साँच्चीकै एउटा राजनीतिकमा चाहिँ निर्णायक भूमिका निर्वाह गर्ने थलो यो न्यायको क्षेत्रमा सङ्घर्ष गर्छ, न्यायको ठाउँमा उभिन्छ, अन्यायको विरुद्धमा सङ्घर्ष गर्ने तेमाल चाहिँ राजनीतिक भूमि हो। त्यसो कारणले हाम्रो चाहिँ नि न्यायको पक्षमा या त भूमि नै अगाडि बढेको स्थिति हुन्छ। यहाँ तेमाल भनेको एउटा के अरे धार्मिक स्थितिले पनि न्याय क्षेत्रमा उभिने तेमाल भूमि हो। त्यसो कारणले यो राजनीतिक क्षेत्रमा पनि जुन खालको अराजकता, जुन खालको एउटा व्यथितिको विरुद्धमा उठ्छ र त्यही पक्षमा तेमाल आम जनता चाहिँ यो न्यायिक क्षेत्रमा चाहिँ लाग्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र अहिलेको एक खालको यो परिस्थिति हेर्दाखेरि पनि त्यही अनुभूति भएको छ। केही साथीहरू भ्रम हुन सक्दछ, केही साथीहरूमा अन्यलता हुन सक्दछ। हामीले ती अन्यलता र भ्रमलाई चिर्दै न्यायको पक्षमा तेमालका आम जनतालाई उभ्याउनु चाहिँ हाम्रो कर्तव्य रहनेछ। त्यसो भए त्यो कुरामा चाहिँ हामी अग्रसर भइ नै रहेका छौँ।
भने पछाडि जुन तपाईँहरू अहिले माधव नेपाल र प्रचण्ड प्यानलको रूपमा तपाईँहरू अहिले खुलिरहेको छ, गुटमा खुलिरहेको छ र केबी ओली गुट चाहिँ अहिले भ्रममा छ भन्न खोज्नु भएको हो?
त्यो आजको परिस्थितिमा त्यो सामान्य जनता, त्यो चाहिँ नि नेपालका अधिकांश न्याय क्षेत्रमा उभिएका मान्छे, सर्वसाधारण जनता र राजनीतिक क्षेत्रमा लागेका जो कोहीले पनि र सामान्य मान्छेले पनि भन्ने अवस्था छ कि यो एउटा चाहिँ नि कम्युनिस्ट आन्दोलनमा यो हुनु हुँदैन थियो। त्यो जनताले र कार्यकर्ताले अनपेक्षा गरेको, अपेक्षा नगरेको कुराले आइरहेको छ। नेपाली जनताले धेरै अभ्यास गरिसकेको अवस्था हो। एउटा सरकार निर्माण गर्ने क्रममा धेरै राजनीतिक पार्टीहरूलाई परीक्षण गरिसकेको अवस्था र अस्थिर राजनीतिक अवस्था, सरकार निर्माणको क्रममा नेपाली जनताले धेरै दुःख पाएको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ नेपाली जनताले एकचोटि बहुमतको सरकार देख्न चाहेको थियो र हाम्रो माग र एजेन्डा पनि त्यो बेला त्यही थियो। बहुमतको सरकार चाहियो, स्थिरताको सरकार चाहियो, समृद्धिको बाटोमा अगाडि बढाउनु पर्यो भन्ने हिसाबले नै हामीले निर्माणको, समृद्धिका र सुखी नेपालीको परिकल्पना गर्दै हामीले नेपाली जनताको माझमा कार्यकर्तालाई हामीले अगाडि सार्यौँ र त्यही अनुसार जनताले त्यही किसिमले अनुमोदन गरेर कम्युनिस्ट पार्टीलाई करिब 2/3 नजिकको सरकार बनाउने एउटा सहज चाहिँ एउटा परिस्थिति निर्माण नेपाली जनताले त्यो खालको अभिमत जारी गर्यो। तर नेताहरूले ती जनताको अभिमतले अवमूल्यन गर्दै आफ्नो व्यक्तिगत स्वार्थ र निहित एउटा घमण्डको कारणले गर्दा यो खालको दुर्घटना बेहोर्नु पर्ने अवस्था आइरहेको छ। आम नेपाली जनता र नेपाल कम्युनिस्ट आन्दोलनमा लागेका र हिजो जनताका बीचमा जुन खालको अभिमत माग्नका निमित्त लागेका कार्यकर्ता नेताहरू आज एउटा खालको हिंताबोध भएको छ। हामीले जनताको यो खालको चाहिँ बाचा गरेका थियौँ, त्यसको अहिले यो परिस्थिति सिर्जना भएको छ भन्ने खालको हामीमा चिन्तित छौँ। आम कार्यकर्ता त्यो खालको चिन्ताको विषय बनेको छ। यो चिन्ताबाट
न त अहिले यो जुन त्यो चिन्ता र चिन्तन सँगसँगै अहिले तेमाल गाउँपालिकामा अहिले पार्टी सङ्गठनको निम्ति अहिले निर्माण गर्नको निम्ति र सम्पूर्ण पार्टी कमिटीलाई एकताबद्ध बनाउनको निम्ति तपाईँ अहिले अगाडि बढिरहनु भएको छ।
साँच्चीकै रूपमा भन्नुपर्दाखेरि अब हिजो जुन खालको हामीले प्रतिबद्धता जनताको बीचमा हामीले राखेको थियौँ, आज यो परिस्थिति विपरीतार्थ भएको छ। यो विपरीतार्थ कहाँबाट कसरी भयो, किन भयो र यो पटक पटक किन नेपाली जनता र समाजलाई निम्ति किन धोका हुन्छ? अब चाहिँ यो खालको धोकाबाट हामीले उन्मुक्त पाउने कि नपाउने, सधैँ जिन्दगीभर सङ्घर्षमै गर्ने कि हाम्रो समृद्धिका र हाम्रा यो पछौटेपनबाट हामी उन्मुक्त हुने, ती कुराबाट जनतालाई अझै पनि सचेत गराउनु पर्ने, हाम्रो सङ्घर्षहरू अझै जारी रहनु पर्ने स्थिति देखिएको कारणले गर्दा ती आम कार्यकर्ताहरू, आम नेता, आम जनताहरूलाई चाहिँ यो अहिलेको जुन खालको घटनाक्रमले को दोषी, कसले गलत काम गरेको छ, को निर्दोषी छ भन्ने खालको जनताका बीचमा प्रस्ट्याउनका निमित्त अहिलेको हाम्रो अभियानै हो।
जुन यो अभियानमा तपाईँ लागिरहँदाखेरि तपाईँको आफ्नै वडामा नारायण पाण्डे जो अहिले केपी ओली पक्षको अहिले केन्द्र कमिटीमा मनोनित हुनुभएको छ, तर तपाईँहरू अहिले माधव प्रचण्डको प्यानलमा लागिरहनु भएको छ। यो हुनको कारण किन एउटै गाउँठाउँमा?
स्वाभाविकै रूपमा यो हामीले अपेक्षा गरेको थिएन।
उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँ हामी राजनीतिक, हामी उहाँलाई गुरु ठान्दछौँ। उहाँकै चाहिँ नि स्कुलिङबाट हामीले कम्युनिस्ट आन्दोलनमा लाग्यौँ। आज कम्युनिस्ट आन्दोलनमा हामी एउटा कार्यकर्ता र एउटा सिपाही भएका छौँ। उहाँकै यसमा चाहिँ उहाँको ठुलो योगदान छ। हामी उहाँकै स्कुलिङ अनुसार अगाडि बढ्यौँ। एउटा मार्क्सवाद र मार्क्सवादलाई अवलम्बन गर्दै हामी अगाडि बढेको विद्यार्थी नै हो। त्यस कारणले उहाँमा जुन खालको अहिले चाहिँ नि उहाँले सोचिरहनु भएको छ, उहाँको ठाउँमा आफूले सही ठाउँमा सोची सही ठाउँमै हुनुहुन्छ जस्तो उहाँलाई लाग्नुभएको होला। तर हामी चाहिँ उहाँलाई चाहिँ हामीले बारम्बार भनेका पनि हौ, यो खालको स्थिति छ।
के उहाँले गल्ती गरेकै हो त?
काभ्रेको गल्ती गरेको अब मैले उहाँलाई यो कुरा यही ढङ्गले त्यसरी नै म भन्न सक्दिनँ, किनभने हामी आफ्नो ठाउँमा सही छौँ भनेका छौँ हामीले। त्यसो भएको हुनाले त्यो कुरा चाहिँ उहाँले नै बुझ्नुपर्ने कुरा हुन्छ। हामी चाहिँ आफ्नो ठाउँमा सही छौँ।
ठिक छ। अब यो हुन त अब यो तेमाल गाउँपालिकाको एउटा अहिले मेन प्रतिस्पर्धात्मक अवस्थामा एउटा नारायण पाण्डे पनि एउटा देखामा पर्ने एउटा व्यक्ति हुनुहुन्छ, तर तपाईँहरूले अहिले आफ्नो गुटलाई बलियो बनाउनको निम्ति तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ र तपाईँहरू लागिरहनु भएको छ। अबको तेमाल गाउँपालिकाको नेकपाको माधव नेपाल र प्रचण्ड प्यानलको बीचबाट त अब तपाईँहरूको रणनीति के हुन सक्छ?
हामीले त्यो खालको रणनीतिको रूपमा भन्दा पनि जनतालाई सचेत गराउने हो, यो असंवैधानिक कदमको विरुद्धमा जनतालाई उतार्ने हो, जनतालाई सचेत गराउने हो। अहिलेको सरकारले गरेको असंवैधानिक, कुनै पनि संविधानमा उल्लेख नभएकै कुरालाई त्यसलाई चाहिँ नि भङ्ग गरिएको अवस्था छ। नेपालमा रहेका सचेत अब नेपाली जनतालाई चाहिँ योबाट चाहिँ यो असंवैधानिक कदमको विरुद्धमा सङ्घर्षमा उतार्न र अहिलेको जुन विघटन गरिएको संसदले पुनर्स्थापन गरेर अझै समय अवधि छ, इतिहास हाम्रो सामु साँची छ। कम्युनिस्ट पार्टीका नेतृत्वमा म श्रद्धेय हाम्रो नेता मनमोहन अधिकारीको नेतृत्वमा 9 महिनामा एउटा चाहिँ नि समृद्धिका एउटा योजना, समृद्धिका चाहिँ नि जुन खाका देखाएको स्थिति थियो। अब यो 2 वर्ष पिरियडमा यो हाम्रो आन्दोलनमा हामीले सक्रियता देखायौँ भने यो पनि ठुलो चाहिँ नि समय अवधि रहेको समय अवधि भएको कारणले यसको अधिकतम प्रयोग गरेर जनताले दिएको समय अवधिलाई सही प्रयोग गरेर जनताका चाहिँ सुख समृद्धि र सुखी नेपाली निर्माणको निमित्त अझै हामी लाग्नुपर्छ र यसलाई अधिकतम प्रयोग गर्नुपर्छ र यो न्यायालयले छिटोभन्दा छिटो यसको चाहिँ नि फैसला गरेर जनताको पक्षमा फैसला गरेर गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छ। त्यही कारणले चाहिँ यसको अधिकतम प्रयोग गरेर जनताको पक्षमा अझै पनि काम गर्ने समय बाँकी रहेको कारणले गर्दा यही कुरालाई म सचेत गराउन चाहन्छु तेमाल गाउँपालिकाका सम्पूर्ण जनतालाई।
तेमाल गाउँपालिकाको सम्पूर्ण जनतालाई भनेपछि अहिले जुन असंवैधानिक कदमको विरोध गरौँ र संवैधानिक कदमको लागि पहल गरौँ भन्ने कुरामा तपाईँहरूको माग रहनेछ, होइन?
माग रहन्छ।
र अब अन्तिममा जुन अहिले जुन किसिमले तपाईँहरू हिजो एउटै मूलधारमा हुनुहुन्थ्यो, हिजो एउटाले एउटालाई वाह कति राम्रो, हाम्रो नेता राम्रो भनेर चाहिँ भनिरहनुहुन्थ्यो, तर तपाईँहरू बिचमै आज फुटको कुरा आइसके पछाडि एकले अर्कालाई गाली गर्ने प्रथा चलिरहेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामी एउटा कम्युनिस्ट पार्टीको आन्दोलनमा लागेका हामी कार्यकर्ता भएको कारणले हामी द्वन्द्वात्मक भौतिकवादको चाहिँ नि एउटा स्कुलिङबाट आएको कारणले गर्दा हामी विभाजित अवस्थामा नभएरै पनि ती पार्टी अन्तर्पार्टी सङ्घर्षै गरेर पनि न्याय र एउटा पक्षमा हामी उभिनु पर्दथ्यो। तर अहिले त्यो स्थितिबाट चाहिँ अलिक पृथक ढङ्गले अगाडि बढेर पार्टी नै फरक र गुटै फरक भन्ने ढङ्गले अगाडि बढेको छ। यो हुनु हुँदैन थियो, तर भइदियो। तर हिजो हामी सँगै बस्दाखेरि हामीले चाहिँ नि हातेमालो गर्दै एउटै मञ्चमा, एउटै कार्यक्रममा, एउटै कुरामा, एउटै सङ्गठनमा हामीले एउटै पार्टीको कार्यक्रममा हामी अगाडि हिँड्यौँ। अहिले चाहिँ एक खालको हाम्रो बिचमा ध्रुवीकरण देखिएको छ। किनभने हामीले त के भन्यौँ भने न्यायको निमित्त लड्यौँ, न्यायकै पक्षमा लड्नुपर्छ भनेर भन्यौँ र केही साथीहरूको केही त्यस्ता व्यक्तिहरूको निहित स्वार्थको कारणले न्यायको पक्षमा वकालत गर्न नसक्ने र कुनै एउटा व्यक्ति र एउटा समूहको पक्ष पोषण गर्न लागेको स्थिति रहेको कारणले स्वाभाविकै रूपमा हिजोको साथीहरू बिचमा अलिकति विभाजित अवस्था देखिएको छ। मलाई आशा छ यी कुरोहरूबाट भ्रमबाट मुक्त भएर फेरि पनि हामी गोलबन्द भएर एकताबद्ध भएर केही समय पछाडि चाहिँ हामी एकै ठाउँमा हुन्छौँ भन्ने मैले आशा गरेको छु।
अन्तमा तपाईँले अब एकै ठाउँमा हुनेछ भन्ने आशा त गर्नुभयो, होइन? तपाईँले यति कुरा भनिदिनु पर्यो। म देशव्यापी रूपको म प्रश्न गर्दिनँ म तपाईँलाई। तेमाल गाउँपालिकामा यति बेला केपी ओली प्यानल बलियो छ कि माधव नेपाल प्रचण्ड प्यानल बलियो छ त?
म त्यो ढङ्गले भन्न सक्दिनँ कि केपी ओली बलियो कि माधव के अरे प्रचण्ड बलियो भन्ने कुरा भन्दा
होइन, कार्यकर्ता पङ्क्ति र नेताको पङ्क्तिको आधारमा तपाईँहरू के भन्नुहुन्छ?
जनता न्यायको पक्षमा यो असंवैधानिक कदमको विरुद्धमा चाहिँ धेरै नै लागेको स्थिति रहेको कारणले गर्दा म के भन्न चाहन्छु भने त्यो असंवैधानिक कदमको विरुद्धमा लाग्ने नै शक्ति बलियो रहेको स्थिति देखियो।
भनेपछि तपाईँको आफ्नो दाबी भनेको तपाईँ आफू जुन प्यानलमा लाग्नु भएको छ त्यही प्यानल बलियो छ भन्नु खोज्नुभएको?
मैले प्यानल भनेन, एउटा
जुन त्यो पक्ष, जुन त्यो असंवैधानिक, जुन प्रधानमन्त्री केपी ओलीले चलेको असंवैधानिक कदमको विरुद्धमा लागेका तपाईँहरू जुन शक्ति छ त्यो शक्ति नै बलियो छ भन्नु खोज्नुभएको?
त्यो पक्ष त्यो शक्ति माथिदेखि हेर्दा प्रष्टै देखिएको अवस्था छ, त्यही छ।
भनेपछि तेमाल गाउँपालिकामा पनि त्यही छ। भनेपछि भोलिको दिनमा जित तपाईँको सुनिश्चित छ?
मेरो होइन, हाम्रो विचारका मान्छेले हाम्रो विचारमा लागेका र यो असंवैधानिक कदमको विरुद्धमा लागेका आम कार्यकर्ता नेताकै विजय हुन्छ, सुनिश्चितै छ।
तपाईँहरूको भनेको मैले तपाईँहरूकै सुनिश्चित छ?
त्यो चाहिँ दुई मतै छैन।
भनेपछि जो अहिले जो असंवैधानिक कदमको साथमा लाग्नु भएको छ उहाँहरूको लागि सुझाव के छ अन्तिममा?
बुझेर सुधारेर मूलधारमा आउनका निमित्त उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, तपाईँले यति महत्त्वपूर्ण कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तेमाल गाउँपालिकाका युवा नेता अथवा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव प्यानलको समूहको युवा नेता, जो हिजोको दिनमा पनि उहाँ निरन्तर रूपमा नेपाल कम्युनिस्ट आन्दोलनको पक्षमा लडिरहनु भएको छ र आज पनि लडिरहनु भएको छ र भोलिको दिनमा पनि लडिरहनेछ भन्ने प्रतिबद्धता र असंवैधानिक कदमको विरुद्धमा लड्नको निम्ति सबैजनालाई उहाँले आग्रह पनि गरिसक्नु भएको छ। र यस कारणले आजको यो संवाद कस्तो लाग्यो यहाँले अवश्य नै कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते।